तिमीले ल्यासो भन मिलन, मैले भन्छु झोरले, अर्को साल त पाउनु पर्छ हामीले एउटा घरले। प्लिज तपाईँ कहाँ हुनुहुन्छ? लाइफको मदन कहाँ हुनुहुन्छ? ल तपाईँ जहाँ हुनुहुन्छ आइदिनु होला। सन्तान, अब सन्तान बनाउने त अब मदनै चाहियो होइन, त्यही भएर मदनलाई फर्स्ट प्रायोरिटी। 9-10 बजे सधैँ मम्मीले फोन गर्ने, अनि आज किन फोन आएन मम्मीको भनेर मोबाइल हेरेको हुन्छ। अनि पछि फेरि ठ्याक्क सम्झिहाल्छु, ए मम्मी त छैनन् नि मेरो भन्ने चाहिँ ठ्याक्क सम्झिन्छु। म छु भनेर, मुना छ है मेरो छोरी छ भनेर बाबाले पनि आफूलाई सम्हाल्नु भएको छ, मेरो छोरी छ भनेर।
आज हामीसँग एकदमै राम्री गायिका, लोकप्रिय गायिका अनि चर्चित गायिका मुना थापा मगर हुनुहुन्छ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद छ यहाँ जति पनि आउनुभएको छ तपाईँहरू सम्पूर्ण मिडिया साथीहरूलाई र मलाई देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण मेरा शुभचिन्तक अनि मेरो दर्शकहरूमा पनि नमस्ते जोरले भन्न चाहन्छु।
अलि पछिल्लो समयमा गीत सङ्गीतमा हामी कम देखिरहेका छौँ, लाइभ दोहोरीमा पनि देख्न पाएका छैनौँ। यो यात्रा कहाँनिर रोकिएको छ या कसरी चलिरहेको छ अहिले?
अलिकति घरमा चाहिँ त्यस्तै समस्या भएको हुनाले, अलिकति दुःखद घटना घटेको हुनाले चाहिँ म अलिकति मेन्टली अलिकति डिस्टर्ब थिएँ, त्यही भएर चाहिँ सुरु नगरेको, अलिकति ग्याप नै भएको छ। अब बिस्तारै सुरुवात गर्ने क्रममै छु अब।
आज हामीले कफी खाँदै यो इन्टरभ्यूलाई सुरु गरेका छौँ।
हजुर
एकदमै रमाइलो प्रसङ्ग पनि जोड्नु भएको थियो। कफी अझै बाँकी छ। वास्तवमा जुन बिचमा ग्याप तपाईँले राख्नुभयो होइन, त्यो बिचमा कस्तो खालको असर पर्दो रहेछ एउटा कलाकारलाई?
हजुर
अब अहिले त झन् मेला महोत्सवको सिजन पनि छ होइन, अब त्यो सिजनहरू छुटिरहेको छ होला, कतिको असर पर्दो रहेछ ग्याप हुँदा?
हजुर। त्यो त धेरै नै अब एउटा दर्शकमाझ पुग्न नसक्दाखेरि अलिकति असर त पर्छ नै हामी कलाकार सबैजनालाई। तर अब आफू अलिकति प्रिपेयर्ड भनौँ न, एउटा मेन्टली एउटा तयारी छैन भनेपछि पनि अलिकति जान पनि गाह्रो हुन्छ मासको अगाडि, किनभने हामी मासमा पुग्नको लागि अलिकति आफू तयारी र आफू खुसी, आफ्नो मेन्टली एउटा प्रिपेयर चाहिँ हुनुपर्छ। त्यही भएर चाहिँ अलिकति मेरो यो दुःखद कुराहरू अलिकति बिस्तारै कम हुँदै गएपछि चाहिँ बल्ल सुरुवात चाहिँ गर्छु होला सायद।
यो बिचमा दुःखको कुरा गर्नुभयो होइन, ठ्याक्कै के भएको थियो अलिकति के दर्शकहरूलाई त थाहा पनि होला होइन, के दर्शकहरूलाई चाहिँ थाहा नहुन सक्छ।
हजुर।
मुना थापाको जीवनमा त्यस्तो दुःखद क्षण चाहिँ के घटना पुग्यो?
अब मैले त धेरै मिडियामा पनि भनिसकेको छु। अब त्यही नै हो, अब दाइ र मेरो मम्मी चाहिँ अब एक महिनाभित्रमा अब दुवैजना बित्नु भएको हो। र अब त्यो अब यो कसरी भयो के भयो भन्ने पनि त इन्टरभ्यू लामो नै हुन्छ। मैले भनिसकेको छु, सबैजनाले थाहा पनि पाइसक्नु भएको छ। अलिकति दाइ बिमारी हुनुहुन्थ्यो र दाइको डेथ भइसकेपछि दाइको पिरले नै मम्मीलाई हार्ट एट्याक चाहिँ भएको हो।
भनेको दाइलाई गुमाइसकेको 2 दिनमै भन्नुभयो है, कति समयमा?
हजुर। दाइ ठ्याक्कै दाइ बित्नुभएको एक महिनापछि मम्मी बित्नु भएको।
एक महिनामा चाहिँ एउटा परिवारको मुख्य सदस्य, एउटा त अब भगवान नै आमा होइन, एउटा चाहिँ घरको एउटा पिल्लर जसरी खडा हुनुभएको दाइलाई गुमाउनु भयो।
हजुर हजुर हजुर।
त्यो क्षणले यहाँलाई आफ्नो यात्रामा अथवा अहिले तपाईँका दिनहरू काटिरहँदा चाहिँ त्यो यादहरू त अलिक बढी नै आइरहन्छ होला है। कसरी सम्हाल्नुभयो त्यो समयमा, कस्तो रह्यो यहाँको त्यो दुःखद क्षण?
अब कस्तो रह्यो भन्ने त्यो त एकदमै सायद त्योभन्दा ठुलो पीडा त अब अरू के हुन्छ होला र लाइफमा। त्यति धेरै दुःख, त्यति धेरै पीडा चाहिँ सहनु पर्यो भन्नाले सबैले एउटा आमा गुमाउँदाको पीडा, आफ्नो परिवार गुमाउँदाको पीडा सबैलाई हुन्छ। तर पनि त्यो बेलामा कसैले सम्झाएर कसैले भनेर पनि मन नमान्ने त्यो टाइपको एउटा दुःखद हुँदो रहेछ। र त्यो सँगसँगै अहिले चाहिँ ममाथि थप जिम्मेवारी चाहिँ थपिएको छ। घर परिवारतर्फ मैले हेर्नुपर्ने कर्तव्य, गर्नुपर्ने कर्तव्य थपिएको छ, त्यही नै हो।
आमा बिनाको जिन्दगी अगाडि बढाइरहँदा झन् कस्तो बेला अलिक बढी छोडा याद आउँछ, अलि यादले सताउँछ।
हजुर।
आमा बिनाको जिन्दगी चाहिँ कस्तो जिन्दगी हो त?
त्यो त भन्नै सक्दैन। अब त्यो हरेक कुरामा याद हुन्छ, किनभने अब खाना खाने टाइममा, बिमारी हुँदा होस्, सुत्ने बेला होस्, उठ्दा होस्, त्यो याद भन्ने कुरा त जतिखेर नै अब, किनभने जहिले पनि फोन गर्ने, खाना खाऊ भन्ने समयमा, यो गर भन्ने, छिटो आऊ है काममा गएर भन्ने, आफ्नो ख्याल गर भन्ने, हरेक कुरामा केयर गर्ने, अनि हरेक पल नै त्यो याद चाहिँ आउँछ।
कहिलेकाहीँ अलिकति झुक्किएर ए आज त मैले आमालाई फोन गर्नुपर्छ भनेर अनि सम्झेर अनि ठ्याक्कै फोन गर्ने बेलामा ए साँच्ची आमालाई त मैले गुमाइसकेँ भन्ने त्यस्तो त्यो के
छ छ म चाहिँ त्यो कहिलेकाहीँ बिहान उठेर अनि 9-10 बजे सधैँ मम्मीले फोन गर्ने, अनि आज किन फोन आएन मम्मीको भनेर मोबाइल हेरेको हुन्छ, अनि पछि फेरि ठ्याक्क सम्झिहाल्छु, ए मम्मी त छैनन् नि मेरो भन्ने चाहिँ ठ्याक्क सम्झिन्छु। अनि
यो शब्दले त्यो मुटुमा कतिको चसक्क हान्छ, ए साँच्ची मेरो त मम्मी हुनुहुन्न नि भन्ने कुराले।
त्यो त अब हुन्छ, पीडा हुन्छ, रुन मन लाग्छ, तर अब बाहिर अब यस्तो पऱ्यो भनेर म त्यस्तो ओपनली देखाएर रुन चाहिँ सक्दिनँ, तर आफू एक्लै हुँदा चाहिँ बढी जसो आफूलाई
अहिले पनि हामी यहाँको आँखा रसाए जस्तो मान्यौँ, अलिक बढी भित्रभित्र के कुरालाई खेलाउनु भयो यहाँ यो बिचमा?
मलाई चाहिँ यस्तो हुन्छ कि अब हजुरहरूले क्वेसन गरिरहनु भएको छ, मैले अब त्यो एन्सर अब दिइरहेको छु, तर त्यो कुरा गर्दा गर्दा एन्सर दिँदा दिँदा म आफै भावुक पनि हुन्छु। भावुक भइसकेपछि अटोमेटिकली आँसु आउँछ होइन। मलाई फेरि क्यामेराको अगाडि आँसु देखाउन यति अड लाग्छ, यति अप्ठ्यारो लाग्छ, त्यही भएर पनि म आफूलाई एकदम कन्ट्रोल गरिरहेको छु। बरु अरू क्वेसनहरू चेन्ज गरिदिनु, क्वेसनहरू चेन्ज गरिदिनु।
आफूलाई सम्हाल्ने कोसिसमा हुनुहुन्छ अहिले।
हजुर, यो चाहिँ म भन्नै सक्दैन क्या, बोल्दा बोल्दै म कतिखेर रुन्छु थाहा हुन्न, फेरि क्यामेराको अगाडि भइसक्यो रुन नपरोस् भन्छु है, त्यही भएर क्वेसनहरू अरू चेन्ज गरिदिनु।
ए हजुर। अहिले चाहिँ अब अघि पनि मैले सुरुवाती प्रसङ्गमा जोडेको थिएँ, यहाँलाई हामी गीत सङ्गीतमा नदेख्नुको कारण पनि यहाँले बताइसक्नु भएको छ।
हजुर,
पछिल्लो समयमा यहाँले रेकर्ड गर्नुभएको गीत कुन बजारमा आएको थियो अनि त्यसपछि चाहिँ यो यात्रालाई बिचमै रोक्नु भएको छ अहिले?
मेरो चाहिँ कौरा भाका हो। कौरा भाका चाहिँ मैले रेकर्ड गरेर त्यो चाहिँ सुटिङ गर्ने हो भन्दा भन्दै चाहिँ म अलिकति बाहिर जानु परेको थियो, त्यो कारणले सुटिङ गर्न सकेको थिएनौँ। अब बिस्तारै सुटिङ गर्ने तयारीमा पनि छौँ। बाहिरदेखि जुन हाम्रो त्यो गीतमा लगानी गर्नुहुने हाम्रो दिदी बाहिर हुनुहुन्छ, दिदी आएपछि चाहिँ हामी तयारीमा जुट्नेछौँ।
हामी त्यो गीत पनि सुनौँ, त्यसपछि अलिकति हाम्रो कुरालाई अलिक फरक मोडमा लगेर अलिकति रमाइलो प्रसङ्ग अनि गीत सङ्गीतको यात्रा बाँकी कुरा पनि जोडौँला। त्यो गीत सुन्न सक्छौँ हामीले यो बिचमा।
हुन्छ, मैले चाहिँ थोरै गुनगुनाउँछु है। कौरा भाका हो, अलिकति धेरै नै हुन्छ यसको टुक्काहरू चाहिँ। दिनलाई घाम अँधेरी जुनकै लागि हो, यो लाली जोबान उनकै लागि हो, हे यो लाली जोबान उनकै लागि हो। यो चाहिँ मैले थोरै टुक्का मात्र गाइदिएको है, यसको चाहिँ अलिकति लामो हुन्छ।
विस्तृत रूपमा केही समयपछि आउँदैछ।
हजुर हजुर।
अब प्रसङ्ग जोडिहालौँ, नाम पनि मुना छ, मदन होइन? अब जीवनमा मदनको आगमन कहिले हुन्छ होला?
मलाई पनि थाहा छैन कि, मलाई नै थाहा छैन खै कहिले, अब जुरेपछि होला सायद।
अब उमेर त भइसकेको छ होला पक्कै पनि, मदनलाई भित्राउनुपर्छ, अब मुना मदनको जोडी बनाएर अगाडि बढ्नुपर्छ भन्ने पनि सोच्नुहुन्छ होला कहिलेकाहीँ, सपनीमा पनि मदनलाई देख्नुहुन्छ होला, जीवनमा त कोही मदन त हुनुहुन्छ होला नि त।
सपनामा, अब विपनामा भइदिएको भए पो सपनामा देख्ने, हुँदै नभएको मदन अब कसरी देख्नु।
अहिलेसम्म मुना म तिमीलाई माया गर्छु, हामी मुना मदन जस्तै जोडी भएर हिँड्नुपर्छ भनेर कसैले त्यस्तो प्रस्तावहरू राख्नुभएको छैन कि कस्तो छ, के छ? हुन त प्रस्ताव धेरै आउँछ होला, कुनलाई कुन मदन बना भनेर छान्न गाह्रो छ होला।
होइन, त्यस्तो छान्ने गाह्रो त होइन, त्यस्तो छान्नै पर्ने त्यस्तो धेरै पनि आउनुहुन्न, तर नर्मली एउटा केटी मान्छेलाई भन्ने कुराहरू प्रस्तावहरू गर्नुहुन्छ विवाहको लागि, एउटा रिलेसनमा बसौँ भन्ने कुराहरू त्यो आउँछ।
हजुर।
तर अब जुर्न पर्दो रहेछ कि अब आफ्नो भाग्यमा त्यो लेखेको पनि हुन पर्दो रहेछ, त्यही भएर नै त्यो नजुरेर होला अहिलेसम्म चाहिँ त्यस्तो खालको मदन चाहिँ भेटेको छैन।
मुनाले चाहेको मदन चाहिँ कस्तो हुनुपर्छ, अथवा मैले चाहिँ यति खालको यो खालको केटालाई चाहिँ मदन बनाउन सक्छु है, जीवनमा आफ्नो लाइफ पार्टनर बनाउन सक्छु है भनेर चाहिँ कस्तो सोच्नु भएको छ?
हजुर, मैले चाहिँ त्यस्तो धेरै एकदमै ह्यान्डसम पनि चाहिएन होइन, किनभने म त्यति राम्रो पनि छैन। ठिक्क म जस्तो छु त्यति नर्मली मिडियम अनि सिम्पल। एउटा कुरा चाहिँ एउटा व्यवहारिकता चाहिँ हुन पर्यो, एउटा व्यवहारिकता र एउटा बोली वचनमा मिठो भयो भने चाहिँ म उसँग केही कुरा गर्न सक्छु कि जस्तो लाग्छ।
भनेपछि जीवनमा अहिलेसम्म यो लभ भन्ने कुरो परेको छैन कसैसँग?
त्यस्तो खालको व्यक्ति। छैन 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 छैन, त्यो चाहिँ अनुभव गर्नु मन छ।
कस्तो हुन्छ भन्ने थाहा छ कि छैन नपरेपछि? मन चाहिँ छ।
हजुर। ल, अनि त्यो लभ रिलेसनमा हुन्छ नि, सबै मेरो साथीहरू एउटा त्यो बोयफ्रेन्ड बनाएर घुम्ने हिँड्ने, हरेक कुराहरू दुःख सुख सेयर गर्ने गरेको देख्दाखेरि त्यो चाहिँ त्यो कस्तो हुन्छ होला भन्ने त्यो महसुस चाहिँ गर्नु मन छ।
ए जे होस्, अब जीवनमा चाहिँ एउटा छिट्टै मदनलाई भित्राउन मन छ भने हामी बुझ्न सक्छौँ यो कुराले पनि।
अब हेरौँ, अब जुर्यो भने पक्कै पनि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
भनेपछि छिट्टै हामीले अब तपाईँको बिहेमा आएर भोज खान हामी पक्कै पाउँछौँ।
त्यो त मैले भन्न सक्दिनँ।
किन नबोलाउने?
होइन, अब भोज खानकै लागि त अब बिहे नै गर्नु पर्यो। बिहे गर्नको लागि धेरै कुरा सोचेर एउटा डिसिजन लिनुपर्ने हुन्छ। त्यत्तिकै आज एक दिनलाई दुई दिनलाई भन्ने कुरो होइन, होइन, जीवनभरलाई एउटा जीवनभर सँगै बाँधिने कुरा हो। त्यही भएर धेरै कुरा सोचेर चाहिँ अगाडि बढ्न सकिन्छ। तर त्यस्तो जुर्यो र त्यस्तो भयो भने पनि तपाईँहरूलाई भन्छु म मिडियामै आएर।
पक्कै पनि त्यो चाहिँ खुलाउनुहुन्छ, हामीलाई पनि बोलाउनुहुन्छ भन्ने हामी एकदमै प्रतीक्षा गर्नेछौँ।
हजुर हजुर।
अब आफ्नो सम्बन्धका कुराहरू गरिरहँदा अब मुना गायिकाको रूपमा जुन तपाईँले आफ्नो पहिचान बनाउनु भएको छ, आफूलाई अलिकति फरक तरिकाले स्थापित गर्नुभएको छ, किनकि एउटा तपाईँको स्ट्रगल पनि त्यही किसिमको नै छ। अब भनौँ न कहिलेकाहीँ अब यो शारीरिक कुरालाई जोडेर होइन, बनावटको कुराहरू जोडेर अथवा हाइटको कुरालाई जोडेर भोग्नु परेका समस्याहरू चाहिँ के छ पछिल्लो समयमा अथवा सुरुवाती दिनहरूमा चाहिँ के के भोग्नु पर्यो कि परेन अथवा कतिको सहज छ तपाईँलाई?
यस्तो हुन्छ, अब अलिकति नर्मली तपाईँहरूभन्दा त अलिकति हामीलाई केही कुरामा गाह्रो त हुन्छ नै होइन। एउटा दिमाग बुद्धि विवेक भए पनि एउटा बलले गर्ने कामहरूमा चाहिँ अलिकति गाह्रो नै हुन्छ। नर्मली तपाईँहरू जसरी हामी अलिकति सहज हुँदैन। तर के हो भने अब यस्तो हुन्छ, आफूले आफूसँग केही गर्ने केही सिप अथवा केही क्षमता छ भने त्यो क्षमतालाई चाहिँ हामीले रोक्नु हुँदैन भन्छु है। अलिकति असर त पर्छ कति कति ठाउँमा चाहिँ अब अलिकति हामीलाई असहजता त हुन्छ नै, तर पनि म त त्यही भन्छु, म जस्तो जति पनि साथीहरू हुनुहुन्छ एउटा आत्मबल चाहिँ नघटाउनु भन्छु कि सबैभन्दा आफूमा आत्मबल चाहिँ नघटाउनु, तपाईँसँग जे क्षमता छ त्यसलाई कन्टिन्युटी दिनु, त्यही नै भन्छु। अरूले यो भन्यो अथवा हेप्यो कसैले केही भन्यो भनेर चाहिँ त्यो कुरामा चाहिँ आफूलाई कमजोर नबनाउनु भन्छु, त्यही नै हो।
सार्वजनिक स्थलमा जाँदा, कार्यक्रममा जाँदा त्यो भोग्नु परेका त्यस्ता तिता क्षणहरू केही छन् जुन तपाईँले ख्याल गरिरहेका, अझै बाहिर चाहिँ नभनेका कुराहरू?
मैले चाहिँ त्यस्तो भोगेको छैन, थाहा छैन मलाई चाहिँ, छैन होला सायद, मेरो प्रत्यक्ष मैले चाहिँ भोगेको छैन त्यस्तो चाहिँ।
कहिलेकाहीँ जस्तो सार्वजनिक यातायातमै चढ्नु पर्यो अथवा कहीँ हिँड्नु पर्यो भने कतिको गाह्रो लाग्छ अथवा त्यो खालको व्यवहार तपाईँले चाहिँ भोग्नु भएको छैन कि के छ?
मैले चाहिँ यस्तो हो, म सार्वजनिक गाडीहरूमा त्यति नहिँडेर पनि होला, नत्र गाह्रो त हुन्छ होला हामीलाई, किनभने हामी जस्तो व्यक्तिहरूलाई अलिकति झर्न अनि चढ्नको लागि अथवा भिडभाडमा कहिलेकाहीँ उभिनुपर्ने अवस्था हुन्छ होइन। त्यो उभिँदाखेरि कति त्यो गाह्रो त हुन्छ होला। तर म अलिकति सार्वजनिक त्यो गाडीहरूमा नहिँडेर पनि होला म अलिकति हिँड्दैन, त्यही भएर पनि त्यति मैले भोग्न नपरेको होला। तर भोग्नु भएको छ होला, पर्छ होला म जस्तो साथीहरूलाई धेरै गाह्रो हुन्छ।
अब देश विदेशका कार्यक्रमहरू पनि यहाँले केही समय अगाडिसम्म गर्नुभएको थियो होइन, फर्केर पनि अब आउनुभयो, अब अलिकति पैसा पनि कमाउनु भयो।
हजुर।
अब कतिपय हामी सुनेको चाहिँ मुना थापाले चाहिँ टन्नै पैसा कमाएको छ अरे, अब काठमाडौँमा घरै बनाउने रे, आफ्नै घरमा बस्ने रे भन्ने खालका कुराहरू पनि सुनेको थियौँ नि त। साँच्चीकै तपाईँले धेरै पैसा कमाएर आएर अब काठमाडौँमा घरै बनाउन नथाल्नु भयो?
अब काठमाडौँमा घर बनाएको भए किन महिनाको रुम भाडा तिरेर कोठामा बस्थेँ र होइन, रुम भाडामा किन बस्थेँ र आफ्नै घरमा बस्थेँ होला। छैन, त्यो यस्तो हुन्छ। अब माया, दर्शकहरूको माया अथाह मैले कमाएको छु, तर काठमाडौँमा अब घरै बनाउन सक्ने पैसा चाहिँ कमाएको छैन। त्यो चाहिँ
त्यो सपना चाहिँ बन्यो कि बनेन कहिलेकाहीँ? अब यो सहरमा एउटा घर त ठडाउनु पर्छ है भन्ने चाहिँ सपना भयो कि भएन?
सहरैमा त त्यस्तो सपना देखेको छैन होइन, तर अलिकति आफ्नो गाउँठाउँतिर चाहिँ अब अलिकति आफ्नो लागि भए पनि सानो चिटिक्कको थोरै भए पनि, थोरै कोठाको भए पनि बनाऊँ भन्ने कहिलेकाहीँ कल्पना त हुन्छ, तर सक्दैन अहिले नै, कहाँ त्यस्तो टाइम लाग्छ, अझै मेहनत गर्नुपर्छ त्यसलाई धेरै घर बनाउन।
अब काठमाडौँमा आउँदा होइन, अब आफू पनि अलि अरूभन्दा अलि फरक देखिने अनि अलिकति गाह्रो पनि होला यो विशाल सहरमा म त्यहाँ काम गर्दा अथवा गायिका बन्न जाँदा भन्ने खालको कुराहरू पनि मनमा कुनै समय खेल्दो हो। एउटा सुरुवाती दिनहरूमा यो सहरमा आउँदा के के भोग्नु पर्यो जुन स्ट्रगलको पिरियडमा यहाँले?
त्यो त धेरै, किनभने अब राजधानी जस्तो ठाउँमा म कहिले नआएको मान्छे हेर्नु, सुरु सुरुमा आउँदा त अब बाटो नै बिर्सिने, आफ्नो रुम भएको घरै बिर्सेर म रातभरि त्यो के अरे कति फोन गरेर सोध्ने कहाँ कहाँ, त्यस्तो पनि भएको छु है। त्यस्तो धेरै सङ्घर्ष गरेर आफूलाई धेरै दुःख त त्यस्तो अलिकति भएन होइन। एउटा लक्कीले मैले चाहिँ सबै दाजुभाइ दिदीबहिनी आमा बुवाको साथ पाएको थिएँ, तर साथीहरूको साथ पनि थियो। तर एउटा चाहिँ कहिलेकाहीँ बाटोहरू घरहरू नै बिर्सिन्थेँ कि अब यति धेरै घरमा कहाँ म बस्ने घर कुन चाहिँ हो भनेर घरहरू नै बिर्सिन्थेँ। त्यति बेला एकदमै गाह्रो हुन्थ्यो। र अन्य त्यस्तो धेरै कुरामा चाहिँ त्यति धेरै गाह्रो परेन, किनभने अलिकति म आउने बित्तिकै किनभने मिडिया फेस भयो नि त, मिडिया फेस भएपछि पब्लिकहरूले यति धेरै साथ दिनुभयो, माया दिनुभयो होइन, त्यो कारणले पनि अलिकति मलाई सहज भयो यहाँ घुलमिल हुनको लागि चाहिँ।
एउटा गायिका बन्न थालिसकेपछि अथवा त्योभन्दा पहिले पहिलोपटक गुनगुनाएको गीत होइन सुरुमा अथवा रेकर्डिङ गरेको गीत चाहिँ यहाँको कुन थियो होला?
मेरो लाउरे दाईको बैना,
अब त्यो त सुन्नै पर्छ, किनकि एउटा मुना थापा भनेर धेरै दर्शकहरू श्रोताहरू सामु चिनाएको गीत पनि हुनसक्छ होइन, त्यो गीत त सुन्नै पर्यो बिचमा।
त्यो गीत चाहिँ एकदमै हाम्रो मेघसारू दाई अनि हाम्रो जमुना दिदीलाई धन्यवाद भन्न चाहन्छु। थोरै गुनगुनाउँछु र अत्यधिक दर्शकहरूले पनि मन पराइदिनु भएको थियो। लाउरे दाईको बैना लिएर माया जाल लाउने हो कि होइन। हजुर, धन्यवाद।
होइन, कति थोरै गाउनु भएको छ, हामीलाई चाहिँ धेरै सुन्न मन लागिरहेछ होइन, तर छोटो छोटो गाइदिनु भयो कि अलि धेरै गाइदिनु न, सुन्न मन लाग्यो कि आवाज चाहिँ।
यस्तो हुन्छ कि थोरै केही चिज पनि थोरै चाहिँ मिठो हुन्छ, धेरै चाहिँ नमिठो हुन्छ कि त्यही भएर थोरै गाइदिएको।
हो, मलाई चाहिँ एकदम अलि धेरै धेरै सुन्न मन लागिरहेको थियो। अघिको कफीको टेस्टभन्दा पनि यो आवाजबाट धेरै मिठो टेस्ट पाइरहेछौँ।
ओहो,
यहाँको कफी पनि अझै सकेकै छैन, भोलिसम्म सक्छु भन्नुभएको थियो। किन त्यस्तो?
कति धेरै छ त अनि त्यही भएर भोलिसम्म पुग्छ भनेको, तर के गर्ने भोलिसम्म राख्न मिल्दैन है।
भनेपछि खाना थोरै खानुहुन्छ।
हजुर,
अब बजारमा चाहिँ कतिको गाह्रो पर्छ, जस्तो यहाँले लगाउने कपडाहरू त्यो किन्न जाँदा त्यो नम्बरहरू मिलाउन चाहिँ कतिको गाह्रो हुन्छ?
यस्तो हुन्छ, अहिले त त्यस्तो धेरै गाह्रो हुँदैन, किनभने अहिले त सानो भर्खर जन्मेको बच्चादेखि लिएर हरेकलाई एउटा साइज आउँछ होइन, कपडाहरू डिजाइनहरू आउँछ, डिजाइनहरू बनाइदिनु भनेर अर्डर गर्न पनि मिल्छ अहिले त। अहिले त्यस्तो गाह्रो छैन, सहजै छ।
पहिले चाहिँ कतिको गाह्रो हुन्थ्यो?
के भन्नुभयो?
पहिले चाहिँ कतिको गाह्रो हुन्थ्यो कपडाहरूलाई चुज गर्दा, आफूलाई हुने कपडाहरू खोज्दा? कहिलेकाहीँ फ्यानहरूले त अब तपाईँलाई रियलमा देख्नु भएको हुँदैन होला, हाइटहरूको कुराहरू पनि थाहा हुँदैन, अनि तपाईँलाई कुनै कपडाहरू अथवा कुनै गिफ्टहरू आएर अनि तपाईँको साइजभन्दा अलिक धेरै ठुलो भएको क्षणहरू, ला यो त मलाई हुँदै हुन्न, सुनौँ न।
छ म त्यहाँ युकेमा हुँदाखेरि मलाई कति धेरैले गिफ्ट दिनुभएको थियो कि, अब मसँग भेट्ने प्रत्यक्ष भेटेर दिने उहाँहरूले त अब होइन यतिको मिल्छ भनेर सँगसँगै गएर नापेर नै अब साइज हेरेर नै लिएको हुन्छु। तर कतिपयले चाहिँ अब गिफ्ट दिन्छु भनेर मायाले कि लिएको हुनुहुन्छ। अनि चप्पलहरू जुत्ताहरू अनि थुप्रै लिएर आउनुभएको थियो कि। अनि मैले चाहिँ के भने भने मलाई त मिल्दैन दिदी, के अरे बरु नानी अन्य नानीहरूलाई अन्य बाबुहरूलाई बरु गिफ्ट दिनु, मैले लगेर खेर जान्छ, मलाई मिल्दैन भनेर चाहिँ भनेको छु।
ए, त्यस्तो चाहिँ हुन्थ्यो है।
त्यो चाहिँ धेरै भएको थियो।
त्यो त अब तपाईँले आँखा अगाडि नै भन्नुभयो, कुनै चाहिँ घरमा आएको गिफ्ट खोल्दा त्यस्तो पनि भएको थियो?
घरमा आएको गिफ्ट नै घरमा त्यसरी त आउँदैन, म त्यहाँ प्रत्यक्ष म जहाँ पुगेको छु त्यहाँ चाहिँ दिनुहुन्छ है, त्यस्तो घरमै चाहिँ गिफ्ट चाहिँ छैन। तर यदि पठाउनु भयो भने पनि थाहा भएको आन्टीहरूले थाहा पठाउनुहुन्छ कि यसलाई यतिको मिल्छ भनेर चाहिँ, अलिकति क्लोज भएको आन्टी दिदीहरूले चाहिँ ठिकै पठाउनुहुन्छ।
अब अलिकति हाम्रो केही प्रश्नहरू छन्। अब हाम्रो हरेक हामी कहीँनिर यसरी कथाहरू सुन्दै जाँदा, जीवनका भोगाईहरू सुन्दै जाँदा अथवा त्यो भित्री कुराहरूलाई कोट्याउँदै जाँदा हाम्रा केही प्रश्नहरू पनि छन्। जिन्दगीमा सबैभन्दा खुसी भएको क्षणलाई कसरी सम्झिनुहुन्छ? त्यो खुसीको कुरा के थियो होला अहिलेको उमेरसम्म आइपुग्दा?
म सबैभन्दा धेरै छ कतिवटा भनौँ,
एउटा भन्नु पर्यो कि स्पेसल मध्येको नि स्पेसल।
एउटा एकदमै स्पेसल एउटा युकेको भिसा लाग्दा
ए, कस्तो थियो त्यो टाइम भन्नु न।
एकदम कस्तो भएको थियो भने म अब भिसा अब रिसिभ गर्न आउनु भनेर म्यासेज आयो होइन, अनि गएको थिएँ। अनि मैले चाहिँ म चाहिँ एक्लै भन्दाखेरि अनि जुन ट्याक्सीवाला दाई हुनुहुन्थ्यो, दाईलाई पनि दाई अलि माथिसम्म जाउँ न भनेर लगेको थिएँ कि। अनि दाई र म सँगै पासपोर्ट लिएर झऱ्यो होइन। अनि त्यहाँ त अब यस्तो प्याकिङमा दिनुहुँदो रहेछ नि त, मलाई थाहा थिएन। अनि मैले त उही माथि नै मेरो भिसा लागेको छ कि छैन भनेर सोधेको। अनि त्यहाँको म्यामले हामीले खोलेर हेर्न मिल्दैन म्याम, तपाईँले तल गएर चेक गरेर हेर्न मिल्छ भन्नुभयो होइन। अनि लिफ्टबाट यस्तो झरेर एक तला तल झरेर अनि यसरी पासपोर्ट खोलेर अनि यस्तो हेरेको छ कि छैन, पहिला त झसङ्ग भयो है, देख्दैन यस्तो खोल्दै, अनि बिचमा रहेछ कि, बिचमा ठ्याक्क फोटो टाँसेर अनि आएको। म त एक्कासी चिच्याइदिएको
पहिलोपटक भिसा लाग्दा।
यस्तो। अब किनभने अब ओमनतिर त गइरहेको थिएँ होइन पहिला, तर मेरो युकेको यात्रा त पहिलो थियो नि त, भिसा लाग्छ कि लाग्दैन भन्ने थियो नि त।
हजुर।
अनि त्यो यति के त्यो खुसीको म त यस्तो चिच्याएर दाइ भिसा लाग्यो भनेर चिच्याइदिएको त त्यहाँको सबैजनाले हेर्नुभएको के मलाई,
तर्सिनु भयो मान्छे नै।
सबै पसलको मान्छेहरू सबै हेर्नुभयो है। पछि त ला फेरि डरायो कि ला म किन चिच्याएँ होला यति भनेर, त्यो खुसीले थाहा पाइनँ चिच्याएको। अनि पछि ला ला मेरो कारणले कति डिस्टर्ब भयो भन्ने भयो।
त्यो खुसी चाहिँ पहिलोपटक कसलाई सुनाउनु भएको थियो?
पहिला मम्मीलाई सुनाउनु मन थियो, मम्मीको फोन लागेको थिएन घर, अनि मैले चाहिँ बहिनीलाई सुनाएको थिएँ, अनि बहिनी त्यसपछि मम्मीलाई।
हुन्छ, खुसीको क्षण पनि असाध्यै खुसी नै रहेछ। अनि अब दुःखको क्षणलाई सम्झिँदा चाहिँ?
दुःखको क्षणलाई सम्झिँदा सबैभन्दा दुःख त्यही हो, मम्मी बित्दाखेरि, मम्मी गुमाउँदा सबैभन्दा दुःख।
केही सपनाहरू थियो जस्तो अझै म यो बनेर मम्मीलाई सुनाउने भन्ने?
एकदमै थियो। अब मम्मीको लागि अझै पनि मेरो आफ्नो लागि भन्दा पनि मम्मीलाई चाहिँ अझै धेरै अझै टाइम के म खुसी, मैले अब जति सक्छु मैले गर्न त गरेको थिएँ है मम्मीलाई, त्यस्तो मैले कुनै पनि कुरामा त्यस्तो अभाव त मैले कहिले पनि गराएन, हरेक कुरामा मैले हेर्थेँ। तर अझै पनि के अझै टाइम भइदिएको भए अझै पनि मम्मीलाई अझै केही खुसीहरू चाहिँ दिने मन चाहिँ थियो।
आमा भन्ने शब्दलाई कसरी तपाईँले बुझ्नुहुन्छ या व्याख्या गर्नुहुन्छ?
आमा भन्ने बित्तिकै एउटा धरती र एउटा जीवन दिने चाहिँ एकदमै भगवान् भनौँ न, उहाँभन्दा ठुलो त अरू केही पनि हुँदैन।
शब्द नै छैन।
हजुर।
अनि बुबा भनेर चाहिँ कसरी बुझ्नुहुन्छ?
बुबा भन्ने बित्तिकै एउटा परिवारको लागि एउटा खम्बा, परिवारको लागि खम्बा बनेर उभिने व्यक्तित्व।
अलिकति हाम्रो फेरि यो कुरालाई अब हामी अन्तिम अन्तिममा पनि छौँ।
हजुर।
दोहोरी गाउने मान्छेको फेरि मलाई त्यो दोहोरी भाका दर्शकहरूले सुन्न पनि खोजिरहनुहुन्छ। अघि त यहाँले आफूले गाइरहेका गीतहरू पनि गाउनुभयो।
केही प्रसङ्गमा एउटा टुक्का निकालेर हामी त अब फर्काउन सक्दैनौँ अब होइन, अब तपाईँले चाहिँ एउटा कुनै भन्न सक्नुहुन्छ भने बिचमा आफ्नो बारेमा भन्न नै सक्नुभयो अथवा अरू आफ्नो सम्बन्धका कुराहरू खोलेर दोहोरीको टुक्कामा त्यो भाकामा चाहिँ एउटा कुनै सुन्न मन लाग्यो बिचमा।
दोहोरी भन्ने बित्तिकै मैले चाहिँ धेरै कलाकार अग्रज व्यक्तित्वहरूसँग पनि मैले गाएको छु र उहाँहरूसँगै गाएको टुक्का चाहिँ मलाई गाउन मन लागेको छ।
ओके, हुन्छ, अलि लामै गाउनु ल, ठ्याक्कै छोटो मिठो भन्दा पनि अलि लामो पनि मिठो बनायो हुन्छ, हजुरको आवाज पनि मिठो नै छ।
एउटा टुक्का चाहिँ हाम्रो म ट्राई गर्छु है, मैले बिर्सेँ कि टुक्का। मैले कोसँग गाएको गाम त अब धेरै छ है, एकछिन बन्द गर्नु नै सम्झिनु पर्यो।
नगरिदिनु मेरोमा
कुन गाउँ त? मिलन दाईसँग गाउनुपर्छ क्या।
भयो।
ल
ल ल।
मैले चाहिँ एउटा मिलन दाईसँग गीत गाएको टुक्का गाउँछु है त। तिमीले ल्यासो भन मिलन, मैले भन्छु झोरले, तिमीले ल्यासो भन मिलन, मैले भन्छु झोरले, अर्को साल त पाउनु पर्छ हामीले एउटा घरले, ए माझी दाइ पोखरा फेवातालको, लाउ माया साँच्चैको नलाम्भो ख्याल ख्यालको। धन्यवाद। मैले चाहिँ यो मिलन दाईसँग गाएको थिएँ, एकदमै राम्रो राम्रो टुक्का कि यसमा एकदमै दर्शकले मन पराइदिनु भएको।
अनि आफूलाई गाइरहेका गीतहरूमध्ये सबैभन्दा पनि गुनगुनाइरहने, जति बेला पनि रुममा खाना पकाउँदा पनि, सुत्दा पनि, काहीँ हिँड्दा पनि होइन, यसो उसो गर्दा पनि गुनगुनाइरहने गीत चाहिँ कुन होला?
पुरानो पुरानो चाहिँ बढी गुनगुनाउँछु, जुन म यो क्षेत्रमा आउनुभन्दा अगाडि हाम्रो राजु दाईहरूले गाउनुभएको होइन, अन्य कलाकार दाईहरूले गाउनुभएको, दिदीहरूले गाउनुभएको पुरानो पुरानो गीत चाहिँ याद बढी जसो गुनगुनाउँछु क्या।
अलि बढी कसको सुन्नु? ए अलि बढी कुन गाउनुहुन्थ्यो? अब पाल्पातिर त अलि बढी, अब तपाईँ एउटा गाउँघरकै हामी भएको हुनाले अब त्यता नारायण रायमाझीहरूका गीतहरू अलि बढी सुन्ने पनि हुने, त्यसपछि अब राजु परियारका कुराहरू गर्नुभयो यताउता होइन, तपाईँले चाहिँ अलिक बढी कुन कलाकारको गीतहरू बढी सुन्न रुचाउने?
हजुर हजुर। सुन्न चाहिँ सबै सुन्थेँ है सबैजनाको, तर चाहिँ बढी जसो राजु दाईको गीत गुनगुनाउन चाहिँ राजु दाईको गुनगुनाउँथेँ।
कुन गीत सुन्नुहुन्थ्यो उहाँको चाहिँ?
धेरै छ है, मिरमिरेको घाम अनि चरी भए आउँथे उडेर।
एउटा सुनौँ न हेर, अब यस्तै ठुलो अब फ्यान भनौँ न, किनकि उहाँको अग्रजको फ्यान भयो होइन, तपाईँ त पहिलेदेखि नै सुन्दै आएको भन्ने कुरा नि गरिसक्नुभयो, उहाँको गीत सुन्दै हामी पनि छुट्यौँ अब चाहिँ।
ओके हजुर।
ल
चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, हो फुल भई हितैको मायालाई लाउँथे चुडेर। हजुर धन्यवाद।
के प्रश्न के
यो चाहिँ बढी गुनगुनाउने कि मैले।
एकदमै सुन्नुहुन्थ्यो। अब चाहिँ नयाँ केही गीतहरू आउने तयारी गर्दै हुनुहुन्छ कि? अघि भन्नुभयो बिचमा केही ग्याप भयो, मेला महोत्सव पनि जान पाइनँ, अब चाहिँ आफ्नो साङ्गीतिक यात्रालाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
अब त अलिकति आफू अलिकति त्यो पीडाहरू अलिकति कम, याद भन्ने कुरा त जाँदैन, त्यो पीडा भन्ने कुरा त हुन्छ, तर पनि त्यसलाई अलिकति आफूलाई बलियो बनाएर चाहिँ, किनभने मेरो घरमा थप जिम्मेवारी मेरो बाबा भाउजूहरू, मेरो भाउजूको नानी बाबुहरू हुनुहुन्छ होइन, एउटा परिवारप्रतिको आफ्नो जिम्मेवारी पुरा पनि गर्नु छ, त्यही भएर आफूलाई अलिकति बलियो बनाएर चाहिँ अब चाहिँ कार्यक्रमतिर बिस्तारै सुरुवात गर्ने चाहिँ गर्छु अब।
ए भनेको चाहिँ तपाईँको दाई एउटा मात्र हुनुहुन्थ्यो कि भाइ चाहिँ हुनुहुन्थ्यो?
हजुर एउटा मात्रै नै हुनुहुन्न।
ए भनेको अब भाउजूको एउटा सहारा पनि अब तपाईँ नै बन्नुपर्ने जिम्मेवारी छ यो बिचमा।
हजुर एकदमै भाउजू नानी बाबु छ अनि बाबा हुनुहुन्छ, उहाँहरूको लागि भए पनि आफू अलिकति बलियो हुने कोसिस चाहिँ गरेको छु।
सकिन्छ भन्ने एउटा क्षमता, आत्मविश्वास त्यो चाहिँ राख्नु भएको छ हजुरले।
अब होइन, बाध्यता पनि अब छ नि त, सक्नु पनि पर्छ। किनभने उहाँहरूले पनि म छु भनेर, मुना छ है मेरो छोरी छ भनेर बाबाले पनि आफूलाई सम्हाल्नु भएको छ, मेरो छोरी छ भनेर। त्यो हुनाले पनि त्यो आफूलाई अलिकति के हुन्छ नि, कोसिस चाहिँ गर्दैछु कि बलियो बनाउने, आफ्नो मनलाई सम्हाल्ने कोसिस चाहिँ गर्दैछु।
ठिक छ, यहाँलाई अझै पनि हामी त्यो शक्ति चाहिँ भगवान्ले धेरै प्रदान गरून् भन्ने हामी कामना पनि गरौँ। त्यसपछि यहाँको गीत सङ्गीतको यात्रालाई पनि धेरैभन्दा पनि धेरै सफलताको शुभकामना। अब जाँदा जाँदै अघि मदनको कुरा पनि गऱ्यौँ।
मलाई यो क्वेसनले यति धेरै सताउनु भएको छ है, यति धेरै सताएको छ। प्लिज तपाईँ कहाँ हुनुहुन्छ? लाइफको मदन कहाँ हुनुहुन्छ? ल तपाईँ जहाँ हुनुहुन्छ आइदिनु होला। अलिकति मलाई अलिकति एन्सर दिन अलिकति हुन्छ नि, के अरे अलिक कम हुन्छ कि क्वेसनहरू भन्न चाहन्छु अन्तिममा।
अनि अब त झन् अब मदन आइसकेपछि फेरि भोलि गएर एउटा फेरि के प्रश्न आउँछ भने अब कहिले हो मुना र मदनबाट चाहिँ अब बच्चा बच्ची हुने भन्ने।
होइन, त्यो बेला त अब दुईजना भएपछि त मेरो सट्टा पनि मैले अहिले फुल बोलिरहेको छु होइन, फुल टाइम म बोलिरहेको छु नि, हाफ टाइम त उहाँ बोल्नु सक्नुहुन्छ नि त मदन।
ए कल्पना गर्नु न, यहाँनिर मदन हुनुहुन्छ, यहाँनिर मदन हुनुहुन्छ, तपाईँलाई के प्रश्न आयो भने अब सन्तान कहिले पाउने भन्यो भने मदन बोल्ने कि मुना बोल्ने?
मलाई अलिकति हजुर। अब सन्तान बनाउने त अब मदनै चाहियो होइन, त्यही भएर मदनलाई फर्स्ट प्रायोरिटी।
कतिको रहर जाग्ला भोलि गएर अब आमा बन्नलाई, अब हुन्छ नि सन्तानहरू अब जन्माउन हुर्काउन।
हजुर, अब त्यो त होइन, अब त्यो लाइफको कुरा हो होइन, त्यसलाई धेरै त्यो हतार गरेर डिसिजन गरेर गर्ने कुरो पनि होइन। बिस्तारै यदि त्यही नै भन्छु, जुरेको छ भने एक दिन पक्कै पनि हुन्छ र जुरेको छैन भने त्यो मैले चाहेर पनि हुँदैन, त्यही नै।
छिटो मदन आइदिनु पर्यो, अहिले मुनालाई धेरै गाह्रो भएको छ।
मलाई यो क्वेसनले यति धेरै गाह्रो भने सबैभन्दा त्यही भन्छु म त। अब ल जहाँ हुनुहुन्छ, ल यदि मुनालाई स्वीकार्न तयार हुनुहुन्छ अथवा मुनाको तपाईँलाई होइन काम अथवा तपाईँ मुनाको पर्सनली व्यक्तित्व तपाईँलाई मनपर्छ भने ल आइदिनु होला। मिडियालाई अलिकति कम मलाई पनि कम हुन्छ कि एन्सर दिनु।
हस्, एकदमै रमाइलो हाँस्दै हामीलाई छुटाउनु भयो अथवा हामी छुट्टिँदैछौँ। यहाँलाई फेरि पनि शुभकामना दिँदै अरू त अन्तिममा केही छैन नि, मदन बाहेक अरू केही प्रसङ्ग जोड्नुपर्ने?
छैन, अरू त छैन त्यस्तो।
गाह्रो भनेको त्यो एउटा प्रश्न हो अहिले बिचमा।
त्यो मलाई धेरै क्वेसन आउने यही हो नि त, कहिले हो कि कहिले भन्ने, कहाँ हुनुहुन्छ भन्ने। अब मलाई नै थाहा छैन, म खोज्न जान नि सक्दैन होइन, मेरो सामु पनि आउनु भएको छैन, त्यही भएर आउँदै हुनुहुन्छ भने ल आउनु होला, मलाई अलिकति सहज हुन्छ कि एन्सर दिनको लागि भन्छु।
भ्यालेन्टाइन डे पनि आउँदैछ फाल्गुनमा, त्यति बेला भेटिन्छ।
ए हो, फागुनमा त मेरो जन्मदिन पनि हो।
भ्यालेन्टाइन डे र जन्मदिन, त्यसपछि अर्को के अरे सबै मनाउने एकैचोटि।
ल तपाईँले भनेको कुरा पुरा होस्।
हस्, खुसी लाग्यो। अब भने छुट्टिन्छ। हवस् त, नमस्कार।
तपाईँहरू सबैजना मिडिया जति पनि हुनुहुन्छ धन्यवाद। अनि दर्शकहरू जति मेरो शुभचिन्तक आफन्तहरू हुनुहुन्छ उहाँहरूलाई पनि सबैलाई thank you so much. हेरिदिनु होला इन्टरभ्यू र प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
हस्।
Thank you.